अब भने कृष्ण बुढाथोकी र हाम्रो प्रकाश बुढाथोकीले साथ दिइरहनु भएको छ लाइन्सम्यानमा। यो खेललाई मेन रेफ्रीको भूमिकामा हाम्रो नवीन ओलीज्यूले खेलाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो लाइन सरले सहायक रेफ्रीको रूपमा अहिले भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कागखोलाको टिम त्यसै गरी तल्लो बाँझकाँडाको बी टिम कोर्टमा उपस्थित भइसकेको छ र कागखोलाको टिमबाट हामी देख्न सक्छौँ कमल भाइ कुले भनेर चिन्छौँ हामी उहाँलाई चाहिँ एकदम अलिक चिन्ने नाम, राष्ट्रिय खेल पनि खेलिसक्नु भएको छ उहाँले। र कागखोलाको टिम त्यहाँनिर आन्तरिक छलफलमा, त्यसै गरी हाम्रो तल्लो बाँझकाँडा बीको टिम पनि आन्तरिक छलफलमा छ। उहाँ दुवैले स्ट्राटेजी अपनाउँदै हुनुहुन्छ, कसरी चाहिँ आफ्नो गेमलाई आफ्नो टिममा पार्ने, आफ्नो टिमलाई कसरी जिताउने भनेर हरेक खेलाडीहरूले र रेफ्रीको स्टाइलसँगै खेलाडीहरू इन्ट्री गरिसकेको अवस्था छ। हामीलाई विश्वास छ यो खेल उत्कृष्ट हुनेछ, भव्य हुनेछ, सभ्य हुनेछ।
उपेन्द्र अङ्कललाई यहाँ बोलाउनु न, म अब यसो खिच्नु पऱ्यो। उपेन्द्र अङ्कल, हेलो, उपेन्द्र अङ्कललाई बोलाउनु त। रमेश सर, उपेन्द्र अङ्कललाई बोलाउनु न। तपाईँ यहाँ आउनु न, म यहाँ म खिच्छमा आउनु त, म भिडियो खिच्छु, तपाईँ आउनु, तपाईँ यहाँ बोल्नु गरौँ, म खिच्छु।
र अब यो खेलमा कमेन्ट्रीको लागि हाम्रो उपेन्द्र अङ्कललाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। म भिडियो ग्राफिकमा जानेछु।
ल्याउनु त,
धन्यवाद मदन बुढाथोकीलाई। काखोलाले खाता खोल्न सफल भएको छ 1-0। हाम्रो यो कार्यक्रमको लागि हेर्नको लागि हाम्रो सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश चलाउनेज्यू, त्यसै गरी वडा सदस्य रामलाल बुढाथोकी, त्यसै गरी वडा सदस्य कालीबार बुढाथोकी पनि आगमन भइसकेको छ।
बस्नु हजुर, बस्नु। अरे राम्रो प्रहार,
विविध व्यक्तिहरूको यहाँ विशिष्ट व्यक्तिहरूको पनि यहाँ आगमन भइसकेको छ। त्यसैले सिद्धकुमारलाई पहिचान बनाउन खेलाडीको रूपमा हाम्रो कमल बुढाथोकी सिद्धकुमार गाउँपालिका वडा नम्बर 9बाट खेल्दै हुनुहुन्छ। हेरौँ उहाँको खेल कस्तो हेर्न लायक हुनेछ।
राम्रो प्रहार, गोले।
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ। काखोलालाई काखोलाले बनाएको छ लगातार रूपमा 3 भने तल्लो बाँझकाँडा बीले कुनै पनि खाता खोलेको छैन।
यो प्रहार ओपन स्पाइक प्रहार गर्दै थिए जर्सी नम्बर 6, नेटले छेकेको छ।
फेरि पनि 1 नम्बर थपेर काखोलाले 4 बनाएको छ भने तल्लो बाँझकाँडाको रहेको छ 0, 4-0।
4-0। यो प्रहार ओपन स्पाइक थियो त्यहाँनिर, ओपन स्पाइकले पुनः चान्स बल समाप्त प्राप्त हुनेछ भन्दै गर्दा बल राइट हुन पुग्यो।
खाता खोल्न सफल भएको छ। तल्लो बाँझकाँडाले ल्याएको छ 1 भने काखोला रहेको छ 4, 1-4।
राम्रो
राम्रो प्रहार थियो जसको फाइदा गरेको छ आफ्नो टिमलाई। आफ्नो टिमले 1 अङ्क थपेर 5 बनाएको छ भने तल्लो बाँझकाँडाको रहेको छ 1, 5-1।
गोले, ओहो सर्भिस गर्न सकेको छैन गोले।
सर्भिस गर्न नसकेर जसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई, तल्लो बाँझकाँडाले बनाएको छ 2 भने काखोलाको रहेको छ 5, 2-5। राम्रो खाली ठाउँ थियो तल्लो बाँझकाँडाको खेलाडी मित्रबाट जसको फाइदा भएको छ।
राम्रो ठाउँमा प्लेसिङ,
आफ्नो टिमलाई। आफ्नो टिमले बनाउन सफल भएको छ 3 भने काखोलाको रहेको छ 5। फेरि आफ्नो टिमलाई एक अङ्कले अगाडि बढाउन सफल भएका छन् काखोला खेलाडी, जसको नम्बर आएको छ 6
काखोला 6, काखोला 6, तल्लो बाँझकाँडा 3 भन्दै गर्दा नेट क्रस हुन सकिरहेको छैन।
6 र 3। सर्भिस क्रस हुन सकेन, जसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बनाएको छ 4 भने काखोलाको रहेको छ 6, 4 6।
Nice one. अरे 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 अरे,
क्रस हुन सकेन, जसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बिस्तारै बिस्तारै अगाडि स्कोर लगिरहेको छ, जसको स्कोर रहेको छ 5, काखोलाको 6, 5 6।
मिठो प्रहार कमल भाइ।
फेरि पनि एक नम्बर लिएर काखोलाले 7 बनाएको छ भने तल्लो बाँझकाँडा रहेको छ 5 7 5।
हेर्नु ब्लक
फेरि पनि एक अङ्क थपेर काखोलाले 8 बनाएको छ भने तल्लो बाँझकाँडा रहेको छ 5 8 5। फेरि पनि काखोलाले एक अङ्क थपेर 9 बनाएको छ भने तल्लो बाँझकाँडा रहेको छ 5।
कमल भाइ कसै खेल खेलिसकेका छन् उनी। सिद्धकुमारको सानो राम्रो ठाउँमा प्रहार,
राम्रो प्रहार थियो तल्लो बाँझकाँडा खेलाडी मित्रबाट, जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई। आफ्नो टिमले एक नम्बर थपेर 6 बनाएको छ भने काखोलाको रहेको छ 9, 6 9।
क्विक प्रहार गर्दै थिए त्यहाँनिर, केही मिल्न सकिरहेको छैन।
राम्रो प्रहार थियो तर सफल हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बनाएको छ 7 भने काखोलाको रहेको छ 9। राम्रो प्रहार थियो, जालीले छेकिदिएछ, त्यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई।
प्रहार नेटमा
तल्लो बाँझकाँडाले बिस्तारै बनाएको छ 8 भने काखोलाको 9 रहेको छ। सर्भिस क्रस हुन सकेन, यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 10 भने तल्लो बाँझकाँडाको रहेको छ 8, 10 8। फेरि पनि काखोलालाई एक अङ्क थपिएको छ, स्कोर रहेको छ 11 भने तल्लो बाँझकाँडाको रहेको छ 8, 11 8।
त्यसै हुन सकिरहेको छैन त्यहाँनिर सर्भिसहरू।
फेरि पनि एक नम्बर थपिएको छ आफ्नो समूह टिमलाई। आफ्नो टिमले बनाएको छ 12 भने तल्लो बाँझकाँडा रहेको छ 8।
12 12। 8।
आज हाम्रो महिलातर्फको पनि खेल हुनेछ। खेलाडी मित्रहरू, महिलातर्फका खेलाडीहरू पनि आज नै यो कोडामा आइपुग्नु पर्नेछ।
अरे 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 अरे,
आज नै हाम्रो महिलातर्फको पनि भलिबल रहनेछ, त्यसकारण मैले पूर्व नै जानकारी गराइसकेको छु। तल्लो बाँझकाँडाको 9 12।
सर्भिस रिसिभ हुन सकेन।
फेरि पनि फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बनाएको छ 10 भने मेच काखोलाको रहेको छ 12, 10 12।
10 12।
क्रस हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बनाएको छ 11 भने काखोलाको 12, 11 12। फेरि पनि एक नम्बर थप्न सफल भएको छ काखोला। काखोलाले बनाएको छ 13 भने तल्लो बाँझकाँडा रहेको छ 11।
र चान्स बल अब तल्लो बाँझकाँडाको बी टिमलाई।
राम्रो प्रहार, प्रयास राम्रो थियो तर सफल हुन सकेन, यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 14 भने तल्लो बाँझकाँडाको बीको रहेको छ 11, 14, 11।
ओहो हो, उत्कृष्ट।
राम्रो प्रहार थियो, यसको फाइदा भएको छ आफ्नो टिमलाई।
15
आफ्नो टिमले बनाएको छ 15 भने तल्लो बाँझकाँडाको बीको रहेको छ
कागखोला 15, तल्लो बाँझकाँडा 11 है।
11, 15, 11।
डबल टच भएको सङ्केत।
केही प्राविधिक गडबड हुन पुगेको छ, जसको फाइदा भएको छ काखोलालाई।
अङ्क 16।
काखोलाले बनाएको छ 16 भने तल्लो बाँझकाँडाको रहेको छ 11, 16, 11।
ओहो, स्ट्राइक बाहिरको सङ्केत।
सर्ट बाहिरिएको छ, यसको फाइदा भएको काखोलालाई। काखोलाले बनाएको छ 17 भने तल्लो बाँझकाँडा बीको रहेको छ 11, 17, 11। बल उपलब्ध बनाइदिन हुन म हार्दिक अनुरोध छु।
बस्नु
घाम चर्किरहेको छ, खेलाडीहरूलाई एकदमै पसिनाहरू आइसकेका छन्। हेरौँ, परिश्रमको फल मिठो हुन्छ भन्छन्। नतिजा कसले आफ्नो हातमा लिनेछ त्यो हेर्न बाँकी नै छ।
राम्रो प्रहार। सँग त बल खोला गएको हुनुपर्छ।
राम्रो प्रहार थियो, त्यसको फाइदा भएको छ आफ्नो टिमलाई।
अब स्कुल
आफ्नो टिमले बनाएको छ काखोलाले 18 भने तल्लो बाँझकाँडा बीको रहेको छ 11।
क्रस गरिसकेको छ। 18-11। बल छैन, बल खै बल
बल नियन्त्रण दिँदैन र म हार्दिक अनुरोध छु आयोजक कमिटीका भाइ बहिनीहरूलाई। भलिबल तल्लो बाँझकाँडाको कोर्टतिर यसको फाइदा भएको छ काखोलालाई।
नेट कस्न सकेन। 19 कागखोला तल्लो बाँझकाँडा 11।
काखोलाले बनाएको छ 19 भने तल्लो बाँझकाँडाको बीको रहेको छ 11, 19, 11।
राम्रो मिठो प्रहार है, राम्रो प्रहार।
मिठो प्रहार थियो, जसको फाइदा भएको छ आफ्नो टिमलाई। एक अङ्क दिलाउन सफल भएका छन्। 12, 19।
12-19। प्लेसिङ
राम्रो खाली ठाउँ थियो, जसको फाइदा पनि गएको छ आफ्नो टिमलाई। आफ्नो टिमले बनाएको छ 13 भने 13, 19।
13-19।
सर्भिस बाहिरिएको छ, यसको फाइदा भएको छ काखोलालाई।
बाहिरिँदा फाइदा भने।
काखोलाले एक अङ्क जोडेर 20 बनाएको छ भने तल्लो बाँझकाँडा बीको रहेको छ 13, 20, 13।
ओहो, ल गजब गजब।
यसको फाइदा भएको छ तल्लो बाँझकाँडालाई। तल्लो बाँझकाँडाले बनाएको छ 14, 20। सर्भिस बाहिरिएको छ, यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 21 भने तल्लो बाँझकाँडा बीको रहेको छ 14, 21, बी 14। फेरि एक अङ्क थपेर काखोलाले 22 बनाएको छ भने तल्लो बाँझकाँडा बीको रहेको छ 14, 22, 14।
सर्भिस रिसिभ हुन सकेन। राम्रो चेक। प्लेसिङ प्लेसिङ प्लेसिङ।
फेरि पनि राम्रो एक अङ्क थपेर काखोलाले बनाएको छ 23 भने तल्लो बाँझकाँडाको रहेको छ 14, 23, 14। काखोलाको एक अङ्क थपेर 24 भएको छ भने तल्लो बाँझकाँडाको पनि 14 रहेको छ, 24, 14। समाज सुधार युवा क्लबको आयोजनामा यो 3 दिने कार्यक्रमको हामी दोस्रो दिनमा छौँ। आज गेम अफ भएको छ। 14को विरुद्धमा 25 ल्याएर पहिलो सेटमा काखोला तल्लो बाँझकाँडालाई काखोलाले जित्न सफल भएको छ। हेरौँ अब दोस्रो सेट। समाज सुधार युवा क्लब सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 साबिक बाँचरा 5 र आयोजनामा यो 3 दिने खेलकुद तथा सांस्कृतिक महोत्सव सांस्कृतिक कार्यक्रममा आज हामी दोस्रो दिनमा छौँ।
खेलाडीहरू ब्लू काखोलाको टिम,
हेरौँ भोलि हाम्रो फाइनल र समापन कार्यक्रम हुने रहनेछ।
पहिलो सेट हात पारेको छ, यो चल भइसकेको छ।
त्यसै गरी समय रहेछ भने हाम्रो विविध सांस्कृतिक कलाहरू पनि यहाँ झल्कने छन्। त्यसै गरी हामी यो 3 दिनको कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गराइदिन हुनको लागि तपाईँ हामी सबैको जिम्मेवारी रहन्छ।
अब दोस्रो सेट
त्यसकारण हामी सबैले यसलाई सफल बनाउनु छ। त्यसकारण मैले सबैलाई आग्रह गरेँ, हामी सबैबाट यो खेललाई भव्य र सभ्यका साथ सम्पन्न गर्नेछौँ। हामीले खाता खोल्न सफल भएको छ काखोलाको रहेको छ 1 भने तल्लो बाँझकाराको रहेको छ 0, 1-0।
र उता डी होइन, आयोजकको बी टिम र हाम्रो तल्लो माझकाँडाको डी टिम बिच खेल भइरहेको छ। पहिलो सेट भने आयोजक जितेको छ।
फेरि पनि भाग्यले साथ दिएको छैन तल्लो बाँझकारालाई। तल्लो बाँझकाराको 0 रहेको छ भने काखोलाको रहेको छ 2, 2-0।
गजब।
राम्रो प्रहार थियो तर त्यसलाई नियन्त्रणमा लिन सफल भएका छन्।
ओहो,
7 नम्बर एकदम खाली ठाउँ थियो काखोलाको खेलाडी मित्रबाट, जसको फाइदा भएको छ आफ्नो टिमलाई। आफ्नो टिमलाई 3मा 3 अङ्क दिलाउन सफल भएका छन्। 3-0।
यसको प्रहार, यो प्रहार कहाँ थियो?
सर्ट बाहिरिएको छ, उसको फाइदा भएको छ काखोलालाई।
यो के थियो त?
काखोलाले बनाएको छ 4 भने तल्लो बाँझकाराको रहेको छ 0, 4-0।
के थियो यो?
फेरि पनि बाहिरिएको छ, जसको फाइदा भएको छ तल्लो बाँझकारालाई, काखोलालाई।
ओहो,
काखोलाको रहेको छ 5 भने तल्लो बाँझकाराको रहेको छ 0।
ल अर्को पनि
फेरि पनि सर्ट बाहिरिएको छ, त्यसको फाइदा भएको छ काखोलालाई। काखोलाको भएको छ 6 भने तल्लो बाँझकाराको रहेको छ 0। यसको फाइदा भएको छ तल्लो बाँझकारालाई। तल्लो बाँझकाराले बिस्तारै फाला खोलेको छ।
खतिन के त?
तल्लो बाँझकाराको 1 रहेको छ भने काखोलाको रहेको छ 6।
ओए राम्रो,
राम्रो प्रहार थियो जसको फाइदा भएको छ तल्लो बाँझकारालाई।
यो चाहिँ गजब थियो है।
तल्लो बाँझकाराको रहेको छ 2 भने काखोलाको रहेको छ 6, 2-6। फेरि पनि एक अङ्क थपेर काखोलाले 7 बनाएको छ भने तल्लो बाँझकारा रहेको छ 2। र केही प्राविधिकहरू बनाउनु जसको फाइदा भएको छ तल्लो बाँझकारालाई। तल्लो बाँझकाराले बनाएको छ 3 भने 3-7। राम्रो प्रहार थियो हाम्रो काखोलाका खेलाडी मित्रबाट, जसको आफ्नो समूहलाई अगाडि बढाउन सफल भएका छन्। 8-3। बल राइट परेको छ, त्यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 9 भने तल्लो बाँझकाराको रहेको छ 3, 9-3। दर्शकहरूको अलिअलि आउने क्रम जारी छ। दर्शकहरूलाई आयोजक कमिटीकोबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छ। योभन्दा अझै भोलि बाक्लो उपस्थिति रहनेछ। काखोलाको रहेको छ 10-3।
खाली ठाउँमा
फेरि पनि फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 13-3, 13-3 भएको छ। आजै हाम्रो महिलातर्फको पनि भलिबल रहने कुरामा जानकारी गराउन चाहन्छु। खेलाडीहरू आफ्नो वडाबाट टिम दर्ता गर्नुभएको छ भने, आउन ढिला भएको छ भने समयमा बोलाउन हुन म हार्दिक अनुरोध गर्छु। जसको फाइदा भएको छ काखोलालाई, काखोलाले बढाएको छ 15 भने तल्लो बाँझकारा रहेको छ 3, 15-3।
15-3, 3 मात्रै।
राम्रो प्रहार थियो हाम्रो 7 नम्बरका खेलाडी मित्रबाट, जसको आफ्नो टिमलाई एक अङ्क दिलाउन पनि सफल बन्नुभएको छ। नम्बर रहेको छ 4-15। एकदमै खाली ठाउँ थियो हाम्रो काखोलाका खेलाडी मित्रबाट, जसको फाइदा भएको छ आफ्नो टिमलाई। टिमले नम्बर ल्याउन सफल भएको छ। स्कोर रहेको छ 16-4। अब हेरौँ कसले नम्बर ल्याउनेछ। राम्रो प्रहार थियो हाम्रो 9 नम्बरका खेलाडी मित्रबाट, जसले आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएका छन्। बनाएका छन् 17-14। सर्भिस गर्न हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकारालाई। तल्लो बाँझकाराले बनाएको छ 5 भने 5-17। राम्रो प्रहार थियो, यसको फाइदा पनि भएको छ आफ्नो टिमलाई, जसले बनाएको छ 18 भने 18-5। फेरि पनि आफ्नो समूहलाई अगाडि बढाउन सफल भएको छ तल्लो बाँझकारा। तल्लो बाँझकाराले बनाएको छ बिस्तारै 6 भने 6-18। फेरि पनि एक अङ्क थपेर 7 बनाएको छ भने तल्लो बाँझकारा 7-18। क्रस हुन सकेन, यसको फाइदा भएको छ तल्लो बाँझकारालाई। तल्लो बाँझकारा बनाएको छ 8 भने 8-18। घाम लागिरहेको छ, खेलाडी एकदमै तातिराख्नु भएको छ। नम्बर बिस्तारै बिस्तारै तल्लो बाँझकाराले अगाडि लगेको छ। बनाउन सफल भएको छ 9-18। फेरि पनि एक अङ्क थपेर 10 बनाएको छ भने तल्लो बाँझकारा 10-18। राम्रो प्रहार थियो काखोलाका खेलाडीभित्रबाट, जसको फाइदा भएको छ आफ्नो समूह टिमलाई। टिमले बनाएको छ 19 भने तल्लो बाँझकाराको रहेको छ 10, 19-10। 20-10।
अहो, जस्तो त्यही बस्दै के भइरहेछ है।
बिस्तारै एक नम्बर थप्न सफल भएको छ तल्लो बाँझकारा। तल्लो बाँझकाराले बनाएको छ 11 भने 11-20। 21-11।
म त उहाँ माथि बल खेल्ने ठाउँ, बल खेल्ने ठाउँ किन आज क्यान्सल भयो, खुल्ला लागेन भने आज लाग्छ नि।
12-21।
21। फेरि पनि एक अङ्क थपेर तल्लो बाँसकाराले 13 बनाएको छ भने 13-21। राम्रो प्रहार थियो हाम्रो काखोलाका खेलाडी मित्रबाट, जसको फाइदा भएको छ आफ्नो टिमलाई। आफ्नो टिमले बनाएको छ 22-13। आफ्नो टिमलाई एक अङ्क थप्न सफल भएको छ काखोला। काखोलाले बनाएको छ सेकेन्ड लास्ट 23-13। 23-13। राम्रो प्रहार थियो हाम्रो 7 नम्बर खेलाडी मित्रबाट, जसको फाइदा पनि भएको छ आफ्नो समूहलाई। 14-23।
ओहो, कहाँ गयो?
राम्रो प्रहार थियो तर फाइदा भएको छ आफ्नो टिमलाई। काखोलाले बनाएको छ 24 भने तल्लो बाँझकाराको रहेको छ 14।
काखोला सेट पोइन्ट म्याच पोइन्टमा छ है।
एक नम्बर थप्न सफल भएको छ तल्लो बाँझकारा।
24 लगेको छ काखोला। काखोलाको म्याच पोइन्टमा छ, किनभने पहिलो सेट जितेको छ।
15-24।
यसो भन्दै गर्दा समाप्त। अब यो प्रहार बाहिरिएको छ।
फेरि पनि एक अङ्क प्राप्त भएको छ तल्लो बाँझकारालाई।
अङ्क 16।
तल्लो बाँझकाराले बनाएको छ 16-24।
हेलो मामा, 16। ओहो, यो प्रहार नेटमा
राम्रो प्रहार थियो तर फाइदा भएको छ तल्लो बाँझकारालाई, जालीले छेक दिएको छ, त्यसको फाइदा भएको छ 17-24। राम्रो साथ, जसको फाइदा भएको छ आफ्नो टिमलाई।
राम्रो ठाउँमा ब्लेसिङ गरेका छन्।
आफ्नो टिमले बिस्तारै बनाएको छ 18 भने काखोलाको रहेको छ 24, 18-24।
गोलेको यो प्रहारसँगै सरी प्रेमको या गोले प्रेम
गेम अप भएको छ 18को विरुद्धमा 25 ल्याएर काखोलाले दुवै सेट जित्न सफल भएको छ।
18का विरुद्ध 25 ल्याएर
टिम क्याप्टेन दुवै टिमका टिम क्याप्टेन यहाँ आएर हस्ताक्षर गरिदिन म हार्दिक अनुरोध छु।
हात पारेको छ काखोला।
यसै गरी आजको खेलमा खेलाडीहरू, त्यसै गरी लाइन्सम्यान, त्यसै गरी रेफ्रीहरूलाई यो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। यसै गरी हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको छ।
उनले सजिलै जितेका छन्, कुनै प्रहार गरेका छैनन्, नत्र उनी गर्जनु परेन है।
त्यसै गरी त्यो व्यक्तित्वहरूको नाममा वाचन गर्न गइरहेको।